नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँ ट्राफिकद्वारा हटलाईन फोन सेवा सुरु। सडकमा घटना दुर्घटना भएमा निशुल्क 103 नम्बरमा टिपाउन आग्रह। भिमादमा 5 वर्षीय बालिका सहित 2 जनामा कोरोना संक्रमण, समुदायमा संक्रमण देखिएको भन्दै नगरपालिकाद्वारा 2 वडाको सेवा बन्द। कोरोनाको असर धार्मिक पर्यटनमा छाव्दी बाराही मन्दिरमा भक्तजन न्यून उपस्थिति हुँदा मन्दिर आसपास व्यापार व्यवसाय गर्नेहरू मर्कामा। र एक महिनादेखि हराएका व्यक्ति शुक्लागण्डकी नगरपालिका 8 स्थित सेती किनारमा भेटिए। अब समाचार विस्तारमा। तनहुँ ट्राफिक प्रहरीले 103 हटलाईन नम्बर सुरु गरेको छ। कुनै पनि घटना वा दुर्घटना भएमा अब जुनसुकै मोबाइलबाट सिधै ट्राफिक प्रहरीलाई निशुल्क सम्पर्क गर्न सकिने भएको छ। काठमाडौँ उपत्यका र अन्य भागमा भए पनि तनहुँमा भने पहिलो पटक यो सेवा सुरु भएको हो। दुर्घटनाको जानकारी आदान प्रदान र उद्धार कार्यलाई प्रभावकारी बनाउने उद्देश्यले सेवा सुरु गरिएको तनहुँका ट्राफिक प्रमुख रेशम राणा भाटले बताउनुभयो।
अनुसार अब तनहुँ जिल्ला ट्राफिक प्रहरी कार्यालयमा यो 103 जुन हटलाइन हो ट्राफिकको, यो विगतमा राखे तापनि सञ्चालनमा आएको थिएन र अहिले हाल हिजो मात्रैबाट यो 103 टेलिफोन सञ्चालनमा आएको छ। मैले टेलिकम कार्यालय तनहुँलाई अनुरोध गरिसके पश्चात यो करिब करिब यो चाहिँ हिजोबाट सञ्चालनमा आयो। अब यो सञ्चालनमा आइसकेपछि सम्पूर्ण नागरिकले एउटा के बुझ्नु पर्यो भने 103 भनेको कुनै पनि सवारी दुर्घटना अथवा कुनै घटना भइहाल्यो भने र कुनै पनि सवारी साधनले ट्राफिक नियम उल्लङ्घन गरेर सवारी साधन चलायो भने त्यसलाई रोकथाम तथा नियन्त्रण गर्नको लागि आम पब्लिकले छिटो छरितो सूचना दिनको लागि यसले ठुलो मद्दत गर्छ र दुर्घटना न्यूनीकरण र ट्राफिक व्यवस्थापन पनि ठुलो सेवा टेवा दिने काम चाहिँ गर्छ। म चाहिँ फोन त आउँथ्यो, तर हाम्रो अफिसको नम्बर चाहिँ छ 9856090779 फोन छ, तर यो फोनभन्दा 103 अलिक छिटो र छरितो र विश्वासिलो। कहिलेकाहीँ यो जुन मोबाइल नम्बरमा चाहिँ अब कहिले नलाग्न पनि सक्छ, कहिले अब सवारी साधन भयो नउठ्न पनि सक्छ, तर 103 फोन भनेको चाहिँ 24 घन्टा अफिसमा रहिरहने र 24 घन्टा हाम्रो अफिसको कर्मचारी त्यहाँ भइरहने हुनाले छिट्टै रेस्पोन्स हुने हुँदा त्यसले चाहिँ छिटो छरितो कसैले पनि यो जहाँकोबाट गर्दाखेरि पनि यो निःशुल्क यो हटलाइन सेवा हो। यो सबै नागरिकको सेवा सुविधा र सहज र सरल तरिकाबाट चाहिँ काम गर्न सक्ने एउटा माध्यम पनि हो। तनहुँमा यसभन्दा पहिला प्रयोगमा चाहिँ आएको थिएन, अब अहिले आएको यो पहिलो पटक नै हो।
अहिले ट्राफिकको ल्यान्डलाइन फोनमा दुर्घटना टिपाउन सकिने भए पनि धेरैलाई यो नम्बर बारे जानकारी छैन। हटलाईन नम्बरमा फोन गर्दा पैसा पनि नलाग्ने भएकाले यसले सहजता आउने विश्वास अधिकारीहरूको छ। देशको राजधानी सहित प्रमुख भागहरूमा भने 103 नम्बरबाट नै दुर्घटना वा ट्राफिक सम्बन्धी गुनासा वा जानकारी स्थानीयले टिपाउने व्यवस्था थियो। अब यो सेवा सुरु भएपछि सूचना आदान प्रदान प्रभावकारी हुने अपेक्षा गरिएको छ। शुक्लागण्डकीको सेती नदी किनारमा एक युवक मृत भेटिएका छन्। अन्दाजी 30 वर्षका देखिने युवक सेती किनारमा मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। उनको खुट्टा नदीमै तैरिएको अवस्थामा भेटिएको युवकको शवलाई पहिचानका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको छ। इलाका प्रहरी कार्यालय बेलचौताराका निरीक्षक जगदीश रेग्मीले उनी पोखराबाट एक महिना अघि हराएको भनेर आफन्तले सम्पर्क गरेको जानकारी दिनुभयो। एक महिना अघि हराएको व्यक्ति भनेर आफन्तले सम्पर्क गरेका छन्। उहाँले भन्नुभयो, शव पहिचान र पोस्टमार्टमका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाएका छौँ।
कोभिड-19 का कारण तनहुँको प्रसिद्ध धार्मिक स्थल छाब्दी बाराही मन्दिर क्षेत्रमा व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायीहरू मर्कामा परेका छन्। कोभिडका कारण धार्मिक स्थलमा भक्तजनहरू दर्शनका लागि नआएपछि व्यापार व्यवसायमा समस्या आएको व्यवसायीको भनाइ छ। 7 महिनादेखि भक्तजनको छाब्दीमा आगमन नहुँदा व्यवसाय ठप्प बनेको हो। छाब्दी मन्दिरको दर्शन गर्न आउने भक्तजनहरूलाई आधार मानेर होटल तथा पूजा सामग्रीको व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायीहरू भक्तजनको आगमन निकै न्यून हुँदा मर्कामा परेका हुन्। भक्तजन मन्दिरमा नआएपछि होटल सञ्चालन गर्न समस्या भएको ब्यास 14 छाब्दीकी स्थानीय पूर्णिमा थापाले बताउनुभयो।
छैन, केही पनि भएन, अब व्यापार ठप्पै भए भएन, अब केही पनि भएन। अहिले भर्खर आज अलिअलि आएको, कति 5-6-7 महिना भइसक्यो, अहिलेसम्म केही भएको छैन। किस्ता तिर्ने समस्या भए, खानेको त अब यताउति गरेर खाहा, त्यो किस्ता तिर्नेहरू अब स्कुल पढाइ सुरु हुँदैछ, अब सबै समस्या भए।
होटल व्यवसाय मात्रै होइन, छाब्दीमा दर्शनका लागि आउने भक्तजनलाई आधार मानेर सञ्चालन गरिँदै आएका व्यवसायीहरू यति बेला समस्यामा हुन्। छाब्दीमा सञ्चालित पूजा सामग्रीका पसलका व्यवसायी, फोटो व्यवसायीहरू समेत समस्यामा परेका छन्। कोरोनाका कारण भक्तजनहरू नआउँदा व्यवसाय सञ्चालनमा समेत समस्या भएको छाब्दीमा फोटोग्राफी व्यवसाय सञ्चालन गर्दै आउनुभएका स्थानीय धर्मराज पाण्डेले बताउनुभयो।
जानकारी गराउनु।
कोरोनाले असर पारेको छैन हजुर, किन नपार्ने। अब यहाँ कति यात्रीहरू आउँथे, यस बेला शनिबारको दिन थियो, आज यहाँ भिडामभिड हुन्थ्यो। आज अब 12 बजीदेखि नै मान्छे बन्द भयो, दुई चारजना आए। त्यस कारणले गर्दाखेरि व्यवसाय त अब ठप्पै भयो नि। मान्छे सबै व्यवसायमा यतिखेर सबै बिजी हुन्थे, अब अहिले सबैजनाको सबैको कसैको सटर लागेको छ, अब त्यही बसिरह त्यस्तै छ नि। शनिबारको दिन त यात्रीहरूको चाहिँ ठेलामठेला हुन्थ्यो त्यस्तो। अब आज त कोरोनाले गर्दाखेरि मान्छे त्यति आएकै छैन। बिहानमा दुई चारजना नजिक नजिकका त्यस्तो आउनुभयो, त्यसपछि छैन। त्यही।
छाब्दी बाराही मन्दिरमा अहिले स्वास्थ्य सुरक्षा सामग्रीको प्रयोग गरेर मन्दिरमा पूजा अर्चना गर्न सकिने भए पनि कोरोना र मलमासका कारण भक्तजनको आगमन निकै न्यून छ। तनहुँकी 5 वर्षीय बालिका सहित गण्डकी प्रदेशका 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। क्षयरोग उपचार केन्द्र पोखराको प्रयोगशालामा गरिएको परीक्षणमा तनहुँको भिमाद नगरपालिका वडा नम्बर 2 की 5 वर्षीय बालिकामा कोरोना संक्रमण पुष्टि भएको हो। वडा नम्बर 6 का 27 वर्षीय पुरुषमा पनि संक्रमण पुष्टि भएको उल्लेख गरिएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक एवं गण्डकी प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माका अनुसार भिमाद 2 की 5 वर्षीय बालिका भारतबाट आएकी हुन् भने अर्का व्यक्ति कन्ट्र्याक्ट ट्रेसिङबाट पहिचान भएका हुन्। यसैबीच समुदायमा संक्रमण देखिएको भन्दै भिमाद नगरपालिकाले 6 दिनका लागि भिमाद बजार क्षेत्र बन्द गर्ने निर्णय गरेको छ। भिमाद 6 को पुरै र 7 को बजार प्रवेश नाका बन्द गर्ने निर्णय भएको नगरपालिकाले जनाएको छ। शनिबार बसेको सर्वपक्षीय बैठकले भिमाद 6 क्याम्पस रोडमा संक्रमण देखिएको र बढी आवत जावत बढ्ने क्षेत्र भएकाले अत्यावश्यक बाहेक सेवा बन्द गर्ने निर्णय गरेको छ। नगरपालिकामा शनिबार 6 नम्बर ओडामा 27 वर्षका व्यक्ति र 2मा 5 वर्षका बालकमा संक्रमण भेटिएको थियो। अब भिमाद मालेबगर बगटार क्याम्पस रोड अब भिमाद मालेबगर बागटार क्याम्पस रोड पुरानो बजार लगायतका भिडभाड क्षेत्रका व्यक्तिहरूको स्वाब सङ्कलन गर्ने नगरपालिकाले निर्णय गरेको छ। नगरपालिकाको सर्वपक्षीय बैठकले शनिबार साँझ 5 बजेदेखि असोज 22 गतेसम्मका लागि वडा नम्बर 6 को पुरै क्षेत्र र वडा नम्बर 7 को भिमाद प्रवेश गर्ने नाका पुलको मुखदेखि पेट्रोल पम्प हुँदै बागटार क्षेत्रमा अत्यावश्यक सेवा बाहेकका सबै क्षेत्र बन्द गर्ने निर्णय गरेको छ। नगरपालिकाले एक सूचना जारी गर्दै क्याम्पस रोड जनज्योति चोकदेखि बस पार्क चोकसम्म, लखन चोकदेखि कुमार चोकसम्म, पुरानो बजारदेखि पेट्रोल पम्पसम्म, बागटार चोक र मालेबगर क्षेत्रलाई लकडाउन गरिएको र यी क्षेत्रका बासिन्दालाई स्वाब टेस्टमा आवश्यक सहयोग गर्न आग्रह गरिएको छ। भिमाद बजारबाट अन्य पालिकाहरूमा जाने।
अत्यावश्यक सवारी साधनहरू भिमाद बजार क्षेत्रमा नरोकिकन आफ्नो क्षेत्रतर्फ जान नगरपालिकाले अनुरोध गरेको छ। अत्यावश्यक काममा बाहेक घरबाट ननिस्कन, घर बाहिर निस्कनै पर्ने भएमा अनिवार्य रूपमा मास्क लगाउन र समूहमा नहिँड्न, भौतिक र सामाजिक दूरी कायम गर्न नगरपालिकाले नगरवासीमा आग्रह गरेको छ। Inner Wheel Club of Damauli र रोट्र्याक्ट वेदव्यासको संयुक्त आयोजना एवं वेदव्यास ज्येष्ठ नागरिक आश्रमको सहकार्यमा सञ्चालन भइरहेको पहिलो चरणको 12 दिने प्रशिक्षण सम्पन्न भएको छ। District Rotaract chair committee Rotarian Subhash सिग्देलको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य देवकुमार श्रेष्ठ तथा ब्यास 5 का वडा अध्यक्ष मोहन कुमार श्रेष्ठ विशिष्ट अतिथि रहनु भएको थियो। कार्यक्रमको समापन गर्दै प्रमुख अतिथि district Rotaract chair committee Rotarian Subhash सिग्देलले महिलाद्वारा सञ्चालित आश्रममा आबद्ध महिलाहरूलाई दिएको तालिम उदाहरणीय भएको भन्दै सिकाइका लागि उमेर बाधक नहुने बताउनुभयो। कार्यक्रममा रोटरी क्लबका पूर्व अध्यक्ष एवं तनहुँ उद्योग वाणिज्य संघका महासचिव Imkumar Malla, in committee president Dinesh Shrestha, Rotary vice president Kinkumar Malla, Rajkumar Shrestha, Rotary एवं शिक्षाविद बिना कैनी लगायतले आफ्नो मन्तव्य राख्नु भएको थियो। इनरव्हीलका past president Aruna Shrestha, Rotaract Club of वेदव्यासकी chart president Sanju Ghale लगायतले आफ्नो मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा इनरव्हीलकी vice president Mandu Thapa, Inner Wheel Club दमौलीकी परिकल्पनाकार निर्मला मल्ल लगायतले बोल्नु भएको थियो। आगामी दिनमा पनि यस्तै तालिम सञ्चालन गरिने क्लबकी अध्यक्ष सन्जु घलेले बताउनुभयो। सो अवसरमा आर्थिक अभावका कारण अधुरो भवन निर्माण सहयोगका लागि रोटरी क्लब अफ दमौलीका आगामी अध्यक्ष दिनेश कुमार श्रेष्ठले नगद 6000 आश्रमकी कार्यवाहक अध्यक्ष शकुन्तला आलेलाई हस्तान्तरण गर्नुभयो। तालिमका प्रशिक्षकका लागि रोटरी क्लब अफ दमौलीका पूर्व अध्यक्ष रजिनलाल श्रेष्ठले सो कार्यक्रम मार्फत स्टेसनरी प्रदान गर्नुभएको थियो। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। दुवै मृगौला पीडित अब्दुल गफारलाई शनिबार 10,000 सहयोग प्राप्त भएको छ। साखर टोल विकास संस्थाले अब्दुललाई 10,000 सहयोग गरेको हो। ब्यास 4 साखर टोलमै बसोबास गर्ने मृगौला पीडित अब्दुललाई टोलका अध्यक्ष निर्मला नेउपाने लगायतको टोलीले सहयोग हस्तान्तरण गरेको बताइएको छ। आफ्नै टोलमा रहेका अब्दुलको आर्थिक स्थिति समेत कमजोर रहेको र मानवीय सहयोग भावनाले केही आर्थिक सहयोग गरिएको उक्त टोलका सचिव सृजना घिमिरेले बताउनुभयो। सहयोग रकमले अब्दुलको उपचारमा केही राहत हुने कोषाध्यक्ष सङ्गीता भट्टराईको भनाइ छ। दमोली अस्पतालमा डायलाइसिस गराउँदै आएका अब्दुलको उपचारका लागि विभिन्न संघ संस्था मार्फत सहयोग प्राप्त भइरहेको टोलवासी जीवनाथ पौडेलले बताउनुभयो। फ्रेन्च युवा क्लबले गत असार 29 गतेको पहिरोबाट परिवार गुमाएका दुई व्यक्तिलाई सहयोग गरेको छ। क्लबले गत असारमा पहिरोबाट केशबहादुर थापा र श्रीमती गुमाएका मने घरतीलाई आर्थिक सहयोग गरेको हो। क्लबले थापालाई नगद 5,000 र घरतीलाई 2,000 आर्थिक सहयोग गरेको छ। सहयोग रकम मध्ये मासफा टोल विकास संस्थाका अध्यक्ष नारायण नेउपानेले थापालाई र घरतीलाई हस्तान्तरण गर्नुभयो। क्लबबाट प्राप्त सहयोग मासफा टोल विकास संस्थाका अध्यक्ष नारायण नेउपानेले थापालाई र घरतीलाई हस्तान्तरण गर्नुभएको छ। सहयोग रकम हस्तान्तरण गरेको प्रति थापा र घरतीले क्लब परिवारलाई धन्यवाद दिएका छन्। फ्रेन्च युथ क्लबका अध्यक्ष सन्तोष जेसीले समय समयमा क्लबले सहयोग गरेको र आगामी दिनमा समेत सहयोग गर्ने बताउनुभयो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँ ट्राफिकद्वारा हटलाईन फोन सेवा शुरु। सडकमा घटना दुर्घटना भएमा निःशुल्क 103 नम्बरमा टिपाउन आग्रह। भिमादमा 5 वर्षीय बालिका सहित 2 जनामा कोरोना संक्रमण, समुदायमा संक्रमण देखिएको भन्दै नगरपालिकाद्वारा 2 वडाको सेवा बन्द। कोरोनाको असर धार्मिक पर्यटनमा छाव्दी बाराही मन्दिरमा भक्तजन न्यून उपस्थिति हुँदा मन्दिर आसपास व्यापार व्यवसाय गर्नेहरू मर्कामा। र एक महिनादेखि हराएका व्यक्ति शुक्लागण्डकी नगरपालिका 8 स्थित सेती किनारमा भेटिए। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।